Hello guys, welcome to my blog. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु। आज हामी सौरा जाँदैछु। घरबाट निस्किँदा भिडियो खिच्न पाएन।
यो चाहिँ सौरा चोक भन्छ, गैँडाको मूर्ति छ नि, सौरा चोक हो। अब यहाँबाट चाहिँ हामी यता चाहिँ भित्र लाग्ने हो। सौरा चोकबाट अब हामी यता भित्र लाग्दैछौँ है।
यो चाहिँ सौराको घण्टाघर चोक हो। अब हामी सौराको फेमस चन्दन पानीपुरी पसलमा जाँदैछु। त्यहाँको पानीपुरी चाखौँ, सबैले मिठो छ भन्छ। अब कस्तो छ त्यहाँ गएर चाहिँ म उहाँ त्यहाँको स्वाद चाहिँ हजुरहरूलाई बताउँछु ल।
सौराको चाहिँ फेमस चन्दन पानीपुरी चटपट भनेर हामी चाहिँ उहाँ फुलबारी चितवनदेखि चाहिँ खानालाई आएको। हेरौँ कस्तो हुन्छ टेस्ट अनि बताउँछु। ल उहाँ चाहिँ अब सौराको चाहिँ के अरे चन्दन है, चन्दन पानीपुरीको चाहिँ साउजी रहेछ है।
चन्दन चटपट। हजुर, हस्,
एकदम मिठो छ अरे कि यहाँको भनेर सुनेर हामी पनि उहाँ फुलबारीदेखि आएको कि उताबाट नानगढ।
ल ल,
अब तपाईँले बनाइदिनु भएको चटपट र पानीपुरीको स्वाद लिन्छु अनि भन्छु है हामी।
हुन्छ।
ल हेलो हाई साथीहरू, हामी चाहिँ अब यो चन्दन पानीपुरी चाहिँ एकदम फेमस छ, मिठो छ भन्ने सुनेर आएको हेर्नु है भाइ है।
ल दिदी, चटपट खानु। ल अब ट्राई गर्नुहोस्।
अब यो खाएर कस्तो छ यसको स्वाद भने म भन्छु है।
हजुर हजुर, ल दिदीलाई सोध्नु कस्तो लाग्यो।
अनि मिठो छ भने म मिठो छ भन्छु, छैन भने छैन भन्छु। म जे छ त्यही एकदम बोल्छु, झुट बोल्दिनँ है त।
ल हजुर,
ल लिएँ है त साथी हो।
कस्तो छ?
एकदम मिठो, जिब्रोमै झुन्डिने रहेछ। पिरोको रानी हो, त्यही भएर एकदम मिठो छ, मिठो छ है। आउनु है तपाईँहरू पनि, चन्दन सौराको फेमस चन्दन पानीपुरी चटपट मिठो छ, तपाईँ पनि चाख्नु नि त।
पानीपुरी पनि खानु न, हुन्छ अहिले चाहिँ खानु न।
मिठो
ड्राइभर
यो भाइलाई खिच्न दिनु पऱ्यो।
बाटोमा भयो नि त।
केही हुँदैन, टेस्ट छैन भयो नि।
मिठो भएछ।
पूर्ण किन नखाएको त?
यिनीहरू त पिरो देखेर डराउँछ। अनि
तपाईँलाई नपिरो भएन? चटपट त हाल्ने यो रे खुर्सानी हालेको जम्मा।
मलाई त जिब्रो लाटो भएर के हो सही भएन। डोकाले हो कि मिठो छ। खोर्सानी खाला न।
चन्दन चटपट एन्ड पानीपुरी पसल।
पानी लाँदा चिसो पानी एउटा।
खै एउटा पानीपुरी पानीपुरी
न
पोको।
एक प्लेट पिरो नभए भन्नु पाइन्थ्यो। खासै छैन पिरो त, कतिको त खान्छ त्यति त।
पानीपुरी टेस्टी रहेछ।
पानी बेसरी हाल्नु समाति एकजना पुरी अब खानु।
दिनु।
ल खाइदिउँ न त
आउनु भयो एकछिन ल।
एउटा चाख्नु न। खानु मिसा समतल हो। ल ल खाऊँ हामी ल।
पानीपुरी
मिठो है।
कस्तो छ?
आलु त्यहाँबाट नआएको मसाला।
मिठो है।
चन्दन दाईको दहीपुरी मिठो लाग्यो।
खाऊ न खाऊ। ल ल खाऊ खाऊ।
अघि कोही रहेछ त कोल्ड खानलाई।
हालेर दिएको।
ल
कहाँ हो र?
निसाको पालो।
मैले
खाऊ न, मिठो रहेछ।
यो भन्छ, यो त खाएन मैले। यो
स्प्राइट। हात धोएको है, don't mind. कतै पनि खाना खाइन।
गोरु चम्चाको नधोएको पऱ्यो होला। ल जीवन दिदी,
ल
जीवन दिदीले चाहिँ होइन, जीवन दिदीले चाहिँ बुढालाई यस्तो माया गर्नुहुन्छ कि के भनिर ल।
आयो।
ल।
मिठो रहेछ है, रमाइलो।
ल चम्चाले पनि खुवाइदिनु। यताबाट अलिक कालो आउँदो रहेछ है।
चम्चाले खुवाइदिनु नि। नाच्न मन लागिसक्यो।
चन्दन दाइको
खाइदिउँ न त।
सबभन्दा पहिला भिडियोमा त्यही आउला। सब होला त्यही आउने भिडियोमा।
आयो। पिरो खाएर अनि पिरो माथि चिसो दिँदा त आनन्द आएको छ।
एकदम आनन्द आयो भाइ।
पानी कस्तो धमिलो है। आनन्द भयो यहाँ आएर पकाइ मार्दाखेरि त। ओहो सौरा घुमेर आइयो। सधैँ नाइटमा आइरहन्थ्यो, अहिले चाहिँ अब डेमै घुमाउन त कस्तो हुन्छ भनेर आएको त। ओहो टन्टलपुर घाम यस्तो बिगेको, दिउँसो चाहिँ आउनु नहुँदो रहेछ। विचार गर्न आएको है, आउनु नहुँदो रहेछ भन्ने थाहा भयो। ओ त्यो त हेर्नु न पानीहरू झुक्नु उतातिर। आउन यहाँ, के आउनु त तपाईँ। ओहो
के ल्याइदिउँ होला हजुरहरूलाई?
कर्मसिंह मोक्ताङ मेरो माइला त ओहो तातो भएछ गर्मीले सौरा घुम्न आएको है।
राम्रो
हेर्नुहोस् यहाँ आइटम आइटम छ।
डोलमा बुहारी यता कस्तो छ सौरा?
ए सर, टन्टलापुर घाम
उज्यालो छ।
एकदम उज्यालो झलल परेरै पर्ने।
आफन्तकोमा भेटघाट गर्न आउने काम पनि थियो। यही मेसोमा चाहिँ सौरा घुमाउँ भनेर आएको त सौरा त डेन्जर घाम लागेर हिँड्नै नसक्ने पो रहेछ।
रमाइलो त भएको है।
रमाइलो त अति रमाइलो।
यस्तो घाम पनि आमा हो।
तिमीहरू त गोरो मान्छे ठिकै छ, म कालो मान्छे। निशा के भयो? पिङ खेलेको हेर्न, दसैँ आएन दसैँ।
हजुरहरू के लिनुहुन्छ ल? तातो चिसो?
कस्तो छ सौराको महलहरू?
एकदम राम्रो। गर्मी
जाडो भएर लक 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 काम्यो।
जाडो भयो?
जाडो। ए पङ्खा रहेछ नि त, रहेछ नि त।
ए पङ्खा
पङ्खा हेर न, पङ्खा हेर्नु त गाइस कत्रो छ।
कस्तो राम्रो हावा खान्छ।
ल कस्तो मिठो हावाले खान्छ अनुभव गर्ने।
ल बस न कुर्सीमा सुत त।
ल सुतौँ, ल सुतौँ, ल बस्नुहोस् बस्नुहोस्। पङ्खा चाहियो के सुतो पनि चाहियो।
डुङ्गा खेल्न हुन्थ्यो, यस्तो टन्टलपुर घाम छ, के खेल्ने होइन? बेलुका झन् कति राम्रो देख्छ।
आऊ।
सौराको घाम, सौरा घुम्न आएको हामी सौरामा।
यस्तो घाम छ चितवन बाहेक कुन ठाउँमा होला?
भयो दाइ। चेरी बसेको चेरीको।
अहिले चेरीको के अरे भयो दाइ मार्ला अहिले।
हामी अब सौरा घुमेर घरतिर प्रस्थान गर्न लागिरहेको छु। सौराको घाम खायो है, खायो, मजाले घाम खायो सौराको। भिटामिन डी एकदम खायो, एकदम हड्डी बलियो छ, बलियो हुन सक्छ अब हामी।
तर हाम्रो वहाँ भन्दा पनि गर्मी नै हो यता त।
यतातिर सबै है।
सौराको रमाइलो पल छ्यामासँग दिदीहरूसँग आज यही के हो त्यति छ।
गाइस, तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने भन्ने हो कि सौरा घुम्न आउनु होला, यस्तो राम्रो मौसम छ अहिले।
सौरा घुम्न आउनु होला।
यस्तो राम्रो जाडो मौसम
अहिले यस्तो राम्रो मौसम छ।
भिजिट गर्न सक्नुहुन्छ सौरा।
कति राम्रो है यो फुल है, कति राम्रो फुल हेर्नु ल र है।
यस्तो पनि कति राम्रो भएको छ।
ल
कता हो?
एकामा हामी जाँदा हाई गरौँ सबैजना। ल
नन्दनी भएको
होइन होइन होइन, ल
छ्यामा
केही हुन्न।
म त डरै लागिसक्यो भाइ।
हामी आज कता छौँ भनिदिनु त।
हामी यता चाहिँ सौराबाट चाहिँ अब हामी घरतिर जानु। मेरो यहाँ नानी निशा चाहिँ डरायो क्या बिचरा, पहिलोचोटि भएको भएर। डोलमा डर लाग्यो, डोलमा डर लागेन, मलाई नि डर लागेन।
लागेन मलाई त एकदम रमाइलो भएछ।
ए हामी त आनन्द मजासँग घुमिरहेको छ है सौरा चोक बजार। ल हेर कस्तो भएछ रमाइलो।
एकदम राम्रो, हामीलाई चाहिँ नन्दनी घोडाले होइन एकदम राम्रोसँग यात्रा गराइरहेको छ।
ल पूर्ण, हजुर डर लाग्यो है? केही नै हुन्न, सुरुमा त म पनि डर लागेन।
डर लागिसक्यो।
अर्को यहाँ नन्दनी कति मजाले दौडिरहेको छ हामीलाई लिएर। हजुर मेरो बुढा माइला पनि जाँदैछ, चोकमा गएर रोक्नु माइला, जाउ जाउ अगाडि, नन्दनी भन्दा अगाडि जानु। तपाईँको बस्ने सिट यही हो क्या? आज मात्रै हो?
हजुर।
तपाईँको बस्ने सिट यही हो? ए म त फेरि तपाईँ नै साइडमा बस्दै, यो त नन्दनी देखेर डरायो नि त। भनेको भनेको मान्छे होला नि तपाईँको नन्दनीले। ल ल हेर्नु है फेरि मास्क खोल त बिनु, मास्क खोल त, मास्क खोल एकचोटि। ओ कस्तो हँसायो बिनु, के अरे निशा अन्त डर लागेन नि, पूर्ण र निशा अन्त केही हुन्न के।
के हँसायो?
कस्तो रमाइलो भएको है, आनन्द भएको। मलाई बेसीतिर चढ्न मन लाग्थ्यो, आज बहिनीहरूसँग चढ्न पाएँ, एकदम खुसी लाग्यो। मुख चलाउनु पनि
सबै।
हेर्न नपाए।
खालि नन्दनी दिदीले डर लागिरह यहाँ। नन्दनीले केही गरेन।
नन्दनीले के गरे?
दिदी, नन्दनीले कस्तो गरेको भनिदिनु त।
ढचक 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 गरेर हामीलाई हावा देखायो क्या, अब चिसो हावा देखायो भनेको, यो भनेको ओरिजिनल हावा होइन त। अन्त
यस्तो राम्रोसँग लगे ऊ बिचरा।
मैले त एका भनेको थियो, नन्दनीको साउजीले भन्नु नि त के अरे?
यो एक्का।
हजुर एका नै भन्छ।
एक्का।
ए त्यही त,
इन्डियनले टाँगा र टमटम भन्छ, नेपालीले चाहिँ एक्का भन्छ।
टमटम ए टाँगा र टमटम भन्छ इन्डियनले।
टाँगा र टमटम भन्छ, नेपालीले एक्का भन्छ।
ए टमटम।
झोलामुखमा जाऊँ भनेको के
अब ल ल हो, अब यतिखेर आएर अघि जानुपर्ने नि है।
मैले भनेको यिनीहरू नमानेर हो।
अनि के हो यो सिसा
सौरा है।
है? हामी चाहिँ यता सौराबाट चाहिँ फर्किँदै गर्दाखेरिको यो पछाडिको दृश्य हो, सौराको घन्टा।
बिस्तारै गर मेरो राजा।
रानी होला नि,
ए मेरो रानी, रानी हो कि राजा हो?
रानी हो, हेर्नु न।
नन्दनी अब अलिक छिटो हिँड।
यहाँ के लेख्या है?
बिचरा।
प्याक गरेर ज्ञानी हुने
अघि नै मैले खिचेको छु। अनि एउटा यहाँ कहाँनिर पुल पनि हामी चाहिँ अब चित्रसारी आइपुग्यो। चित्रसारीको यो पिसाउने चौतारी हो, शीतलमा आनन्द लिने चौतारा। अब चित्रसारीको पुल, चित्रसारीको
नन्दनी, नन्दनी।
पुलबाट हामी केही नै हुन्न, नडराउ, लान्छ बिस्तारै, उकालो छ नि त।
बिचरा उकालोमा नि त बिचरा नन्दनीलाई गाह्रो हुन्छ।
ल ल बिस्तारै लैजाऊ।
ल यो चाहिँ हजुरको चित्रसारी पुल है। ल मजाले खिच्नुहोस्।
यो चित्रसारी पुल है, यो चाहिँ पछाडिबाट हामी घर फर्किँदै गरेको पछाडिको दृश्य हो साथी हो।
हजुर।
यहाँबाट एकदमै फुल बिक्री गरेर जिपमा भेट्नु लाग्छ
बिचरा छोरालाई नन्दनी
अलिकति बुझाउनु न।
चित्रसारीको पुल हो यो चाहिँ।
हेर्नु न, त्यत्रो फुल त मिस गर्दैन त मान्छे डौरो मात्रै।
निशा कतिको डर आयो अहिले?
अहिले त्यस्तो फिल चाहिँ भएन डर लाग्छ जस्तो चाहिँ।
हो पुनलाई त
अन्त लागेको छैन दिदी, सुरुमा चाहिँ डर लाग्यो।
अघि त साथै हामी त डराएन बिनु, त्यो पनि डराएन, म पनि डराएन।
सुरुमा त डर पनि लाग्यो, रमाइलो नि भयो।
नन्दनीले हामीलाई रमाइलो गराइदियो। हामी चाहिँ सौराबाट यो चाहिँ टिकौलीको जङ्गल हो। हामी घरतिर फर्किरहेछ। टिकौलीको जङ्गलबाट घरतिर फर्किरहेको अवस्था हेर्नुहोस् त यो जङ्गलहरू।
हिन्दी गाना गुनगुनाउँछौ, भमरा झैँ भुनभुनाउँछौ, बेउसैलाई झैँ। ए बाजे हेरेको ठुलो ठुलो हेर्न नपाए झैँ, बाजे हेरेको ठुलो ठुलो हेर्न नपाए झैँ, ए बाजे हेरेको ठुलो ठुलो हेर्न नपाए।
हामी बहिनीहरूसँग सौरा घुमेर सबै रमाइलो गरेर एक्कामा चढेर एकदम फर्किसकेर हामी चाहिँ के अरे यता नानगढमा आइसक्यो। नानगढमा आएर टसी ढेलेमा खाजा खाने भन्यो बहिनीहरूले। हामी सबैजना टसी ढेलेमा कम्बो सेट खाजा खानलाई पस्यो।
यता होटल त यहाँ
आएको थिएन?
त्यहाँको लिनु के चिसो।
नै नै म त यो पानी खाने हो कि म खाँदिनँ नि त।